ताप्लेजुङको श्रीजङ्गा वडा नम्बर 6 मामाङखेको बासिन्दाको हैसियतले म आज बोल्न गइरहेको छु। कुनै पनि चाहिँ राजनैतिक पार्टी वा कुनै पनि सङ्घ संस्था वा कुनै पनि आधारमा मेरा विचारहरू यहाँ सम्प्रेषण भएका छैन। यहाँहरूलाई यो कुरा पनि म अवगत गराउन चाहन्छु। र म सबभन्दा पहिला हामीले विकासका मोडेलहरूलाई राज्यले सही रूपमा पहिचान गर्न सकेन, यो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रो राज्यले विकासको मोडेल भनेको आउटडेटेड मोडेललाई चाहिँ नै फलो गर्यो। त्यसलाई के भन्छ भन्दाखेरि ट्रिकल डाउन एप्रोच भन्छ। ट्रिकल डाउन एप्रोचले के भन्छ भने बाहिरियाहरूले भित्रका मान्छेहरूले कुनै विकासको मोडेल दियो भने त्यो चाहिँ सिंचित भएर सबैलाई विकास हुन्छ भन्ने खालको यो 18औं शताब्दीतिरको विकासको मोडेललाई हाम्रो राज्यले जब याचना माग्दै कोठा कोठामा आफ्ना चाहनाहरू राख्दै हिँड्नु परेको बर्बर अवस्था छ। यसप्रति म राज्यले गरेको क्रियाकलापप्रति खेद व्यक्त गर्न चाहन्छु र यो गम्भीर रूपमा खेद गर्न चाहन्छु कि राज्यले आज त्यहाँका जनताहरूलाई वेपनाइजेसनको हिसाबबाट खिचोमिचो गर्न पुगेको छ। यो मानवाधिकारको दृष्टिकोणबाट गम्भीर र आपत्तिजनक छ। यो जुनसुकै मानेमा राज्यले र त्यहाँ राज्यका चाहिने प्रतिनिधिहरू हुन् वा कुनै पनि किसिमका चाहिँ राष्ट्रसेवक हुन्, त्यसलाई जस्टिफाई गर्ने आधार र प्रमाण कारणहरू छैनन्। हामीलाई त्यहाँ शान्ति सुरक्षाको सवाल गम्भीर रूपमा उत्पन्न भएको छ। म कार्यक्रमका संयोजकज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामीलाई बेला बेला तराईमा जातीय आन्दोलनको बेला बेला छिटाहरू दिएका हुन्। तपाईँ हामीले चाहिँ कोशी टप्पुको घटना बिर्सनु हुँदैन। अहिले हामीलाई उत्तरपट्टिको डाँडा पाखाको विषयमा ल्याएर फेरि जनतालाई चाहिँ ढाड भैलो गराएर राज्यले गर्न खोजेको कुरा के हो? यो जवाफ राज्यले स्पष्ट रूपमा चाहिँ राख्नु जरुरी छ। हामीले एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट बुझ्नुपर्छ। एन्थ्रो पर्सपेक्टिभबाट बुझ्न सकेन भने ती विकासहरू ती योजनाहरू हुनुपर्दछ। म यति मात्रै जान्दछु। किन भन्दाखेरि एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट विकास गरिएन भने अहिले तपाईँले आर्मी लगाएर विकास गरेर केबल कार झुन्ड्याएर के हुन्छ? भोलि त्यसको परिचालन कसरी हुन्छ? त्यहाँ मान्छेहरू कसरी हिँड्छन्? र भोलि त्यहाँको शान्ति सुरक्षाको विषय कसले जिम्मा लिन्छ? तपाईँले दुईजना आर्मीले जिम्मा लिन्छ, चारजना आर्मीले लिन्छ, ब्यारेकले लिन्छ, त्यो होइन। त्यसले गर्दाखेरि मानव अधिकार भनेको चाहिँ विकासको अधिकार भन्दा पनि मानव अधिकार पहिलो हुन्छ। विकासको अधिकारलाई मानव अधिकारको रूपबाट सोच्नु पर्दछ। यो सम्पूर्ण कुरा राज्यले बुझ्नु जरुरी छ। एउटा कुरा यो भने, अर्को एउटा चाहिँ विकासको मोडेलमा नबुझेको कुरा के छ भने हार्डवेयर र सफ्टवेयर भन्ने हुन्छ। हार्डवेयर भनेको के हो? हामीले चाहिँ केबल कार झुन्ड्याउने हो, तर सफ्टवेयर भनेको के हो? नागरिकहरूको चेतनाको विकास हो, नागरिकहरूको चाहिँ त्यहाँको सभ्यताको विकास हो, त्यहाँको चाहिँ आत्मीयताको विकास हो, र त्यहाँको चाहिँ उनीहरूको फिल्मको विकास हो। है, त्यो विषयमा हामीले अहिलेसम्म सोचेका छौँ। नागरिकहरू हामी एक हौँ भन्दै आइरहेछ, नागरिकहरू हामी सभ्यता चाहन्छौँ भन्दै आइरहेछ, नागरिकहरू हामी चाहिँ सम्पूर्ण कुरालाई हामीले एकाकार भएर जानुपर्छ। हामी न हिन्दू न बौद्ध न किराँत, हाम्रो त्यो एउटा आइडेन्टिटी हो, धार्मिक टोलरेन्सको पनि एउटा नमुना हो नि त्यो। त्यसलाई हामीले प्रवर्धन गर्नुको सट्टा राज्यले अहिले जनतालाई झडप र फुटाएर शासन गर्नुको प्रवृत्तिमा यो चाहिँ नि ब्रिटिस कोलोनीको शासन पद्धतिलाई फेरि पुनरावृत्ति गरेको हो। यसमाथि हामी प्रश्न गर्न चाहन्छौँ र राज्यले यो विषयमा गम्भीरतापूर्वक सोच्नु पर्दछ। म के भन्न चाहन्छु भने आज राज्यले यो विषयमा नागरिकहरूको कम्प्लिट एकाकार मत नआउँदासम्म यो प्रोग्राम राख्नु पर्दछ। यसपछि नागरिकहरूले के भन्छन् त्यो अनुसार अगाडि बढ्नु पर्दछ। यो चाहिँ नि त्यहाँको सृजनावासीको नाताले म यति भन्न चाहन्छु। त्यति मात्रै होइन, के ताप्लेजुङको अहिलेको त्यो पाथिभराको ट्रेनलाई सक्यो भने सृजनाबाट चाहिँ केबल कार बनाउँदा के हुन्छ, त्यो विषय पनि हामीले किन बहस नगर्ने? तपाईँ हामीले यो विषयमा पनि हामीले सोच्न जरुरी छ। अघि कुरा आयो केबल कार नै विकास हो भन्ने होइन।
कुरा होइन, सफ्टवेयरतर्फ पनि हामी जान जरुरी छ। अरू तपाईँलाई म अन्तमा के भन्न चाहन्छु भने विकासको अर्को मोडेल के छ भन्दाखेरि हामीले चाहिँ कन्सेन्सस मोडेलमा जाने कि कन्फ्लिक्ट मोडेलमा जाने। तर हामीले संसारका विभिन्न उदाहरण दिएका छौँ। संस्कृति स्थानीय जनताको सरकारसँग, फिलिङसँग, मस्तिष्कसँग जोडिएका विषयमा हामी कहिले पनि राज्यले हस्तक्षेपकारी भूमिका गरेर जान सक्दैन। त्यो कन्सेन्सस मोडलमा जानै पर्छ र जनताले त्यहाँ रुचाएन। अहिले जनता भनेको पार्टीका कार्यकर्ता हुन् अनि अमुक कुनै संस्थाका प्रतिनिधि हुन् भन्ने जुन भाष्य लिएको छ त्यो होइन। तपाईँ हामीले त्यहाँका जीविकोपार्जन गर्ने व्यक्तिहरू, त्यहाँ चाहिँ दैनिक रूपमा परिश्रम गर्नेहरू र त्यहाँनिर चाहिँ भएका व्यक्तिहरूको चाहिँ दैनिकीसँग जोडिएका व्यक्तिहरू नै वास्तव सेवाकारी हुन्। ती जनताहरू को हुन् भन्ने कुरा पहिचान गर्न सकिएन, जसको कारणले गर्दाखेरि पाथिभरा आज यो द्वन्द्वको भुमरीमा फस्न गयो, जसले गर्दा हाम्रो धरोहरमाथि यसलाई चाहिँ भविष्यमा यसको ख्यातिमाथि पनि गम्भीर क्षति पुग्नेछ। यो राज्यले जिम्मा लिनुपर्दछ। अन्तमा के भन्न चाहन्छु भने पाथिभराको विषयमा।